कजाकिस्तानमा जहाज दुर्घटना हुँदा 38 जनाको मृत्यु भएको छ। 62 यात्रु र चालक दलका 5 जना सवार अजरबैजान एयरलाइन्सको फ्लाइट नम्बर J2 8243 जहाज अक्टाउ सहरको विमानस्थलमा आपतकालीन अवतरणका क्रममा दुर्घटना भएको थियो। दुर्घटनामा 38 जनाको मृत्यु भएको र 29 जनाको उद्धार गरिएको अमेरिकी पत्रिका सीएनएनले जनाएको छ। घाइते मध्ये 11 जनाको अवस्था गम्भीर रहेको पनि कजाकिस्तानका सरकारी समाचार संस्थाहरूलाई उद्धृत गरेर सीएनएनले लेखेको छ। जहाज अजरबैजानको राजधानी बाकुबाट रुसको ग्रोज्नीतर्फ उडे पनि अक्टाउ सहरको विमानस्थलमा आपतकालीन अवतरण भएको थियो। विभिन्न समाचार संस्थाहरूले सार्वजनिक गरेको भिडियोमा जहाज अवतरण गर्ने क्रममा रनवे छुने बित्तिकै आगो लागेको र धुवाँको मुस्लो उडेको देखिएको थियो। रुसी समाचार संस्थाहरूका अनुसार रुसतर्फ उडेको जहाज कुहिरोले गर्दा डाइभर्ट भएको थियो। जहाजमा 37 जना अजरबैजानका, 6 जना कजाकिस्तानका, 16 जना रुसका नागरिक सवार रहेको सीएनएनले जनाएको छ। मृतकहरूको शनाखत कार्य चलिरहेको पनि बताइएको छ। दुर्घटनाग्रस्त जहाजको ब्ल्याक बक्स भेटिएको अजरबैजानको सरकारी समाचार संस्थाले जनाएको छ। कजाकिस्तानले सरकारले दुर्घटनाको अनुसन्धानका लागि आयोग गठन गरेको छ। कजाकिस्तान सरकारले अजरबैजानसँग समन्वय गरेर दुर्घटनाको अनुसन्धान गर्ने जनाएको छ।